साथीहरू नमस्कार, म निमा दोर्जे मोक्तान। 6000 ट्याक्सी दर्ता खोल्ने हल्ला छ बजारमा। अब यो खोल्यो भने कसलाई फाइदा कसलाई बेफाइदा होला त साथीहरू? एक नम्बरमा नेपालमै के गर्छु भन्ने युवा पुस्ताहरूलाई राहत हुन्छ है, बुझ्नुभयो नि। अनि दुई नम्बरमा यात्रुलाई सहजै सस्तोमा सजिलै ट्याक्सी है जहाँ भन्यो त्यहीँ उपलब्ध हुन्छ। तिन नम्बरमा सरकारलाई नै फाइदा, इभीले गर्दाखेरि वातावरण मैत्री पनि हुन्छ। अनि घाटा कसलाई हुन्छ त भन्दाखेरि होइन, 2015, 16, 17, 18, 19 सम्मको ट्याक्सी भर्खरै किन्नेहरूलाई 2-4 दिन तनाव हुन्छ। त्यसपछि 8-10 वर्ष बाँकी छ, त्यतिसम्म त म साउ उठाइहाल्छु नि भनेर चित्त बुझाउँछन्। अनि त्यसपछि 2023देखि 24, 25, 26सम्मको इभी भर्खरै किन्नेहरूलाई त केही छैन होइन, 27-28 वर्ष समय बाँकी छँदैछ नि भन्छन्। र पनि केही समय तनाव हुनु स्वाभाविक हो साथीहरू। अनि दलाललाई के हुन्छ त भन्दाखेरि केही पनि फरक पर्दैन, दलीयहरूले अथाह कमाइसकेका छन्। गाह्रो त उसलै पर्छ कि होइन, जसले भर्खरै फाइनेन्सबाट 18% भन्दा महँगो ब्याज दरमा किनेको छ, जुनसुकै मोडलको लडको ट्याक्सी किन नहोस्, के कसो हो साथीहरू। अनि र अर्को कुरा, लामो बस भित्र्याउने पनि सही कदम छ बालेन सरकारको, सल्युट हान्नै पर्छ यार। यसले लामो ट्राफिक हुने छैन, लामो ट्राफिक जाम निर्मूल पार्न मेरो विचारमा भन्नुपर्दाखेरि जस्तै भक्तपुरको स्कुल बस, कलेज बस चाहिँ नि काठमाडौँमा र ललितपुरमा निषेध गरिनुपर्छ। ललितपुरको काठमाडौँ र भक्तपुरमा निषेध र काठमाडौँको भक्तपुर र ललितपुरमा निषेध गरेमा कन्फर्म होइन केही मात्रामा ट्राफिक जाम गर्छ। बिचरा नानी बाबुहरू पनि होइन स्कुलको बिहान 7 बजीदेखि 10 बजीसम्म घुमाउँदा घुमाउँदा हेडेक नै हुन्छ होला हौ। फेरि बेलुका पनि 3 घन्टासम्म घुमाउँछ। अनि अभिभावकले के गुनासो गर्छन् स्कुलमा भने, तपाईँको मेरो नानी बाबुहरू खाना पनि खाँदैनन्, पढ्न पनि मान्दैनन्, के भयो के भयो भनेर गुनासो गर्छन्। अनि स्कुलबाट पनि के भन्छन्, तपाईँको नानी बाबुले राम्रोसँग पढ्दैन, झोक्राएर बस्यो, रिसाएर बस्यो, सुतेर बस्यो, होमवर्क पनि गरेर ल्याउँदैन भनेर समस्या राख्छन्। यस्ता यस्ता समस्याहरूबाट होइन निर्मूल हुनको लागि फेरि पनि म के भन्न चाहन्छु भने 3 जिल्लाको स्कुल बस आफ्नो जिल्ला बाहेक अन्त जान बन्देज गरियोस् बालेन सरकारले भनेर भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, bye bye, see you on next video. पारा।